दाजु नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ नि?
नमस्कार, सन्चै छु।
यो खास आज तपाईँहरूको केन्द्रीय समिति बैठक चलिरहेको रहेछ होइन?
हजुर,
एजेन्डा के के हुन् दाजु?
एजेन्डा अब आउने फागुन 21 गतेको निर्वाचनमा कसरी सहभागी हुने, हाम्रो पार्टीको कार्यनीति रणनीति के हुने, हैन, जेनजी आन्दोलनलाई कसरी हेर्ने, हैन, यो परिवर्तनलाई कसरी हेर्ने भन्ने नै हो।
निष्कर्ष के आयो, केही भन्न मिल्छ?
निष्कर्ष हामीले अहिले चाहिँ वार्ता समिति बनाइएको छ। मुद्दा मिल्नेहरूसँग कार्यकर्ता एकता, एकीकरण, हैन, मोर्चा बनाउनको लागि अब भयो मिल्यो भने सँगै जाने, होइन भने अन्तिममा एक्लै लड्ने।
पहिचान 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 भन्दा भन्दा तपाईँको यो चप्पल फाटिसक्यो क्या। अहिले तपाईँको चप्पल म यहाँ देखाउँदैछु होइन, तपाईँको चप्पल फाटिसक्यो होइन। पहिचान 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 भनेर यो पहिचानको मुद्दा चाहिँ कहिले निष्कर्षमा आउँछ हौ?
पहिचानको मुद्दा सामान्यतः अहिलेको हामीले यो जेनजी विद्रोहलाई पनि सदुपयोग गर्ने भन्ने कुराहरू आज हामीले गरेका छौँ, होइन। अहिले ध्रुवीकरण एकीकरणको कुराहरू अगाडि बढेको छ र
एकीकरण नै गर्नु थियो भने किन फुट्नु भयो तपाईँहरू?
फुटेको भनेको विचारमा हामी एमालेमा थियौँ।
फेरि एकीकरण नै गर्ने भने किन फुट्नु?
सुन्नुहोस् न, हामी जुन बेला नेकपा एमालेमा हामी थियौँ, होइन, नेकपा एमालेको 103 जना सांसद सभासदहरूमध्ये एकजना बेस्ट भयो,
अह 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 अह
51 51जना, 51 उहाँ हाम्रो सङ्घीय परिषद अध्यक्षले त 58 जना भनेर भन्दै हुनुहुन्थ्यो, होइन, 51 51जना हो।
हजुर।
51 जना चाहिँ पहिचान पक्षधरमा यो 10+1 अर्थात् यो उच्चस्तरीय के अरे यो संविधान सभाको राज्य पुनर्संरचनाले बनाएको 14 प्रदेश दुईटामा एउटा रोज्नुपर्छ भन्ने एमालेको चाहिँ 51 जना थियो। अनि काङ्ग्रेसको पनि 18 जनाले समर्थन गरेका थियो। कुमार दाई त अब पार्टी नै छोडेर हिँड्नुभयो, जीप छिरिङ लामा, इन्द्रबहादुर गुरुङ दाईहरू, हाम्रो हिरा गुरुङ पनि।
हजुर, जुन प्रकारले नि यो तपाईँहरू अहिले सङ्घर्ष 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 भन्दै हुनुहुन्छ, तपाईँले यो आन्दोलन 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 भनेर क्या कपाल पाक्यो, गाला चाउरिन थाले होइन, जीवनले छोड्दै गएको अवस्था होइन, जवानी बितिसक्यो, अझै पनि तपाईँ आन्दोलनमै हुनुहुन्छ, के का लागि?
उनीहरू यो त यो मैले मात्रै गरेको आन्दोलन हो। यो त ईसापूर्वदेखि नै एउटा चेतना उठेको मान्छेहरूले समाज रूपान्तरको लागि, परिवर्तनको लागि र सभ्य समाज निर्माणको लागि गर्ने एउटा आफ्नो मानवीय कर्तव्य हो। जसको चेतना उठेको हुन्छ, जसको चेतना उठेको हुँदैन उसलाई चाहिँ कुनै मतलब हुँदैन, खायो बस्यो रमाइलो गर्यो बस्यो। त्यसकारण
यो आन्दोलन भनेर तपाईँहरूले भनिरहेका कुराहरू, समावेशिता चाहियो हामीलाई होइन, हामीलाई चाहिँ इक्वालिटी चाहियो भनेर तपाईँहरूले भनिरहेका कुराहरू, मागिरहेका कुराहरू, खोजिरहेका कुराहरू छ नि त।
हो
त्यो इक्वालिटी कस्तो, तपाईँले मागेको त्यो समानुपातिकता वा समान हैसियत चाहिँ कसले दिने? किनभने तपाईँको पार्टीमा पनि त्यस्ता खालका धेरै हैसियत भएका मान्छेहरू छन् होइन। अब भोलि गएर सांसद मन्त्री बन्न पर्यो भने तपाईँले पालो पाउनुहुन्न, त्यो पालो चाहिँ ती हैसियत भएकाहरूले नै पाउँछन् होइन। तपाईँ कहिलेसम्म यो यसरी चप्पल घिसारेर चाहिँ कपाल फुलाएर हिँड्ने हो क्या भने? तपाईँको झोला पनि एकदमै पुरानो शैलीको त्यो हातले उनको बुनेको, क्रुसले बुनेको चाहिँ झोला बोक्नु भएको छ, कसरी हुन्छ दाइ?
यो लामो समय सभ्यताको आन्दोलन युरोपबाट आयो, जुन चाहिँ त्यसलाई पुनर्जागरण भन्छ। Dante, Petrarch, Leonardo da Vinci, Raphael, Michelangelo जसले गर्नुभयो नि त्यो रिभोल्युसन, त्यो आन्दोलन, त्यो सेक्रिफाइस नभएको भए आज युरोप विश्वमा हामीभन्दा त 500-600 वर्ष अगाडि छ। उहाँहरूको ठुलो सेक्रिफाइस, ठुलो योगदानले गर्दा आज संसारले नै यो सुविधा प्राप्त गरेका छौँ। त्यसपछि फेरि पछि फ्रान्सेली जुन राज्य क्रान्ति भयो, लुई सोह्रौँलाई मृत्युदण्डै दियो होइन। त्यतिखेर पनि 18,000 सेना कर्मचारी चाहिँ लुई सोह्रौँको परिवारको लागि मात्रै बस्थे अरे के। तर पनि त्यहाँको फ्रान्सेली राज्य क्रान्तिले त्यसलाई जाने एक खालको धाराशाही बनाउन सफल भयो।
होइन, त्यो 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 इतिहास छोडौँ, तर अहिले तपाईँले खुट्टा घिसाइरहेको के का लागि त्यो इतिहास छोडिदिउँ होइन, त्यो इतिहास हिजो थियो।
होइन, सुन्नुहोस्, होइन म भन्दैछु त्यो सुन्नुहोस् न, म त्यही हो कुरा, त्यही हो। स्वतन्त्रता, समानता, भातृत्व सहितको मानव समाज।
तपाईँलाई अपमान कसले गरेको छ र?
हामी नेपालमा यो
कसरी अपमानमा पर्नुभयो तपाईँ?
अपमान मात्रै होइन, नेपालमा त लोकतन्त्र आएको छैन, अहिले पनि अर्ध लोकतन्त्र हो। सामन्तवाद, मैले चाहिँ सामन्तवाद चाहिँ 75% छ, 25% मात्रै खुल्ला भएको हो मैले भने। हाम्रो गोपाल किराँती एकजना माओवादीको नेता भाइ हुनुहुन्थ्यो, होइन 50-50 भयो दाइ भन्नुभयो। हामी चाहिँ अहिले पनि जातीय विभेद चरम रूपमा छ, वर्णाश्रम प्रणाली छ। राज्यका अङ्गहरू अहिले पनि एकदम नै सामन्ती वर्ण व्यवस्थाको कारणले हामी पीडित छौँ।
खोल्दैन यो। हजुर हजुर।
यहाँ अहिले पनि के को मात्रै त्यो राज्यको ढिकुटी खर्च गर्छ भने नि, मन्दिर बनाउने होइन, राम मन्दिर बनाउने अरे, पशुपतिको जलारी चढाउने होइन, त्यो कम्युनिस्ट पार्टीहरूले गरिराखेको छ। कम्युनिस्ट पार्टी भनेको
तपाईँहरूको पनि ब्याकग्राउन्ड त कम्युनिस्ट हो नि त। तपाईँ हिजो तपाईँको जीवनकाल, जवानी समय चाहिँ सम्पूर्ण तपाईँहरूले एमालेलाई दिएको होइन?
होइन, सुन्नुहोस्, कम्युनिस्ट पार्टी अब विद्या भण्डारी राष्ट्रपति, खड्गप्रसाद ओली प्रधानमन्त्री, 108 किलो सुनको जलारी पशुपतिलाई चढाए। कम्युनिस्ट पार्टीले चाहिँ त्यसो गर्न मिल्थ्यो त? मिल्दैन थियो नि त, नामै लेखेर 1 अर्ब कति 8 करोड कि कति करोड गरे। अब राम मन्दिर बनाउँछु भनेर चाहिँ नि 100 बिघा जग्गा अधिग्रहण गरेर राजकुमार चेपाङलाई त कुटी मारेछ।
यस्तो भयो क्या, यस्तो भयो क्या दाइ, तपाईँहरू हामीलाई पहिचान दे भनेर तपाईँ कराउँदै गर्नुभयो, उनीहरूले चाहिँ ए पहिचान भनेको त यो पो रहेछ भनेर उनीहरूले थाहा पायो नि, बाहुनहरूले आफ्नो पहिचान स्थापित गर्नलाई खर्च गरे त के फरक पर्यो?
अनि उहाँहरूले होइन, पहिले पनि नेपालमा उहिलेदेखिको डेभलप नभएको र जनताले दुःख पाएको भनेको त मान्छेको दिमाग भ्रष्ट पार्नलाई खालि कुनै ठाउँ भेट्नु भएन, खालि मन्दिर देउता त्यहाँ पुजारी र मान्छेलाई चाहिँ चाहिँदो नचाहिँदो कथा बनाएर है, ऊ त्यो के अरे उहाँ साँखुमा त्यहाँ चाहिँ नि ऊ छ स्वस्थानीको पूजा गर्ने ठाउँ, लावण्य देश।
साली नदी भन्छ त्यसलाई, साली नदी भन्छन् के अरे त्यसलाई?
गोमावती चाहिँ 7 वर्षको 70 वर्षको शिव शर्मा, शिव भट्टको छोरी। अब गोमा चाहिँ गोबारबाट फेरि भयो भन्छन् है, गोबर गाईको गोबरबाट छोराछोरी नभएको शिव भट्टको स्वस्थानीको चाहिँ व्रत गरेको हुनाले भनेर।
अनि यो सबै कथाहरू छँदैछन् कि दाइ, मैले तपाईँलाई निगुणतामा लिएर गएँ क्या।
सुन्नुहोस् न, अब यस्तो खालको सुन्नुहोस् न, यस्तो खालको कुराहरूमा राज्यको सारा ढिकुटी खर्च गरिरहेछ क्या। अनि मान्छेको त दिमाग त
त्यही त, तपाईँहरू पनि त सरकारमा बार बार गएकै हो, मन्त्री बनेकै हो होइन, बार बार मन्त्री बनेकै हो सरकार।
अब सुन्नुहोस् न, अब यहाँ मलाई चाहिँ मैले अब तपाईँलाई छोटो छोटोमा एक दुईवटा कुरा म भन्छु। यो हामी पनि सरकारमा हामी पनि हो, हाम्रो पनि लगानी यो नेकपा एमाले बनाउनुमा ठुलो योगदान छ। धेरै दुःख हामीले पनि गरेको छौँ, जङ्गल जङ्गल हिँड्ने काम गरेको छौँ, जेल बस्ने काम गरेको छौँ, रातभरि खटेका छौँ। तर दुरुपयोग गरे के पछि सत्तामा आउनेहरूले, र उनीहरूले चाहिँ यो बिचको अहिले जेनजी विद्रोहको चाहिँ पछाडि प्रत्यक्ष यहाँ मसिनो मसिनो के मान्छेहरूले खेपेको यो अरब लगायत होइन खाडी क्षेत्र लगायत विभिन्न ठाउँमा घरेलु श्रमिकको रूपमा दिदीबहिनीहरू अर्थात् दाजुभाइहरू पहिले चाहिँ फ्रीमा जान्थ्यो क्या। यो 8-10 वर्षदेखि चाहिँ त्यो फ्रीमा जानेहरूको श्रम स्वीकृति रोकिदियो। प्रभु शाखा शाह भन्ने चाहिँ एउटा थियो, त्यो श्रम विभागको चाहिँ त्यो के जति सभापति भ्याएका चाहिँ निर्णय गरेर चाहिँ यता पठाइदिएछ।
पूर्व माओवादी।
त्यसपछि त बिचरा उनीहरूको कसैको 50,000 तलब, कसैको 60-80 हजार, कसैको 1 लाख। अब उनीहरूले रोकेपछि त जान नपाउने भयो सोझो बाटो। 2 लाख 3 लाख 2 लाख 3 लाख तिरेर चोर बाटोबाट जानुपर्ने, कोही ठाउँमा पक्राइ खानुपर्ने।
यो पहिचानसँग यसको के सरोकार भयो त?
यो सुन्नुहोस्, यो एउटा कुरा सुन्नुहोस्, होइन यो एउटा होइन, यो विकृति विथितिको लागि त यसले चाहिँ काम गर्यो नि त। अब अर्को यहाँ व्यापारीहरू एक खालको साथीहरू ऋण पान होइन सारा गरेर ऋण लिएर चाहिँ व्यापार गरेको छ, जग्गा किताकाट गर्नु दिँदैन। फेरि चाहिँ सुन्नुहोस् न, 2 लाख 3 लाख 4 लाख पैसा खुवाएपछि मिल्दो रहेछ।
अनि त्यो सरकार त तपाईँहरूकै हो नि त।
त्यसले गर्दाखेरि त्यो सारा मान्छेहरू पीडित होइन, जताततै चाहिँ त्यो यो सरकारको काम भनेको चाहिँ कर लगाउने कार्यकर्ता पाल्ने, कर लगाउने कार्यकर्ता पाल्ने, आफू चाहिँ बलियो बन्ने, देशको सम्पूर्ण साथीहरूलाई त कमजोर बनाएको बनाएकै।
त्यसमा त तपाईँहरू पनि त भागी हो नि त, सहभागी हो नि त।
यो जेनजी विद्रोहले कम्तीमा पनि यिनीहरूको आँखा चाहिँ अलिक खोल्ने काम गर्यो। अब हामी चाहिँ यो पहिचान भनेको चाहिँ पहिचान मात्रै होइन, विभेद र उत्पीडनमा परेको समुदायहरू चाहिँ नेपालको मात्रै होइन, विश्वबाट नै उन्मूलन हुनुपर्छ। यो विभेद हुनु हुँदैन, यो सबैको सम्मान हुनुपर्छ।
त्यो आन्दोलनको नेतृत्व तपाईँहरूले गर्नुहुनेछ।
स्वतन्त्रता, समानता र भातृत्व सहितको समाज निर्माणको लागि हामी हो। त्यो क्रममा पहिचान भनेको त हिजो त्यो ढुङ्गे यो सुरुमा सुन्नुहोस् न, कबिला युगमा पुर्खाहरूले भस्मे फाँडेको बेला होइन, त्यो दुःख गर्नेहरूले जे जे त्यो गरेर नामाकरणहरू गरिएको थियो त्यो सबै मेटाएर चाहिँ नयाँ चाहिँ शैलीबाट आयो के।
तपाईँहरू होइन, आधुनिकीकरण हुनु त नराम्रो होइन होला नि त।
जस्तो सगरमाथा भन्यौँ है, सुन्नुहोस् न, सगरमाथा भन्यौँ, त्यसमा हाम्रो विरोध छैन, तर हाम्रो आदि पुरानो आदिम हाम्रो यहाँ बस्ती बसाउनेहरू भस्मे फाड्नेहरूले नाम राखेको त चमोलुङमा रहेछ।
आधुनिकीकरण हुनु होइन, जीवनयापन गर्नलाई सहज हुनु, सहज बन्नु त राम्रै होला नि त।
चिनकोहरूले अहिले पनि चमोलुङमा भन्छ, यतापट्टिको आदिवासीहरू सबैले चमोलुङमा भन्छ। तर ती नामहरू त राज्य मात्रै खोसेन, नाम पनि अर्को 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 राख्दै आयो है। सबै नाम फेर्दै आफ्नो गर्दै त्यसलाई एउटा धार्मिक एउटा करण गर्दै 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 ल्याएर अरूको चाहिँ नै इतिहास सभ्यता सबै मेटाइदिने कामहरू गरे के। त्यसकारण यो मेटाउनु हुँदैन। पुरा पहिले होइन हजारौँ हजारौँ वर्ष अगाडिदेखिको स्थापित कुराहरूलाई चाहिँ नै एउटा होइन संस्कृतिको लागि पनि संरक्षण गर्नुपर्छ भन्ने हो, एउटा अस्तित्वसँग पनि त रह्यो नि त। त्यसकारण हामी आदिमकालदेखि राणा शासनले पनि त्यो नमेटाएको है, हिजो अस्ति आएर 18 सालमा त यो किराँत प्रदेशहरू त मेटाएको हो नि त। त्यो मेटाएको पनि केही छैन, त्यहाँको जनतालाई सबैलाई राम्रो गरेको भएदेखि केही थिएन, जातीय विभेदहरू नगरेको भए त्यो पनि थिएन, तर विभेद गर्यो नि त। जातीय विभेद, वर्गीय विभेद, क्षेत्रीय विभेद गरेर सीमित समुदायहरूले मात्रै एकलौटी राज्यको चाहिँ सत्ता, हामीले त यो देश हाम्रो भनौँ, राज्य त हाम्रो भएन। राज्य चाहिँ उच्च वर्गीय अहङ्कारवादीहरूको सीमित त्यो घेराभित्र मात्रै रह्यो के। त्यसले गर्दा यो मुलुक हामी सबैको भएन, यो मुलुकको उत्थान पनि भएन, प्रगति पनि भएन, यहाँको जनताहरूले सुख पनि पाएन, अनि थोरै थोरै पैसाको लागि पनि विदेशी पर्ने परिस्थिति भयो। त्यसले गर्दाखेरि पनि यो देशलाई चाहिँ साझा जेसुकै होस् देश चाहिँ साझा बनाउनु पर्यो के। मुलुक चाहिँ केन्द्रमा साझा भयो भने सबैको भयो नि त अपनत्व। देश पनि मेरो हो, राज्य पनि मेरो हो, यहाँ मेरो गरेको परिश्रम खेर जाँदैन होइन। हामी सबैले समान ढङ्गले है, कसैले पनि कसैलाई अन्याय गर्न हुँदैन।
तर यो सबै कुरा तपाईँले भन्दै गर्दाखेरि यो मुद्दा चाहिँ तपाईँले भनिरहेको कुरा चाहिँ कहिले पुरा हुन्छ त, कहिले लागु हुन्छ?
यो
जनताले त तपाईँहरूलाई पत्याउँदैन,
क्रमशः क्रमशः लागू हुँदै जान्छ, होइन?
नागरिकले तपाईँलाई पत्याउँदै पत्याउँदैन।
खोज्दै नखोजेको खण्डमा हिजो त्यत्रो लामो समय चाहिँ शाहहरूले राणाहरूले शासन गरे, चुइक्क बोल्नु दिएन। त्यसपछि पञ्चायतकाल तुरुन्त लाग्यो, तुरुन्त चुइक्क बोल्नु पाइएन। भर्खर चाहिँ नि पञ्चायत व्यवस्था ढलेपछि केही कुराहरू राख्नु पाइयो थोरै थोरै, त्यसमा पनि हाम्रो वर्चस्व भएन। माओवादीहरूको 10 वर्ष जनयुद्धमा केही अगाडि बढ्यो, अब जेनजी आन्दोलनले केही अगाडि बढ्यो, हाम्रो पार्टीहरू जन्मे। अब हामी पनि नयाँ आधुनिक र विज्ञान सम्मत ढङ्गले मुलुक अगाडि बढाउनुपर्छ भनेर हामी लडिराखेका छौँ। हामी सकिन्जेल यो परिवर्तनको लागि हामी लड्छौँ। हाम्रो सेखापछि हामीले चाहिँ एउटा गोरेटोबाट त खनेर जानु पर्यो नि त। त्यो गोरेटोबाट हिजो शहीदहरूले खनेको बाटोमा आज हामी छौँ, होइन? त्यसकारण आज हामीले खनेको बाटोमा कुनै पनि कुराहरू तपाईँको अगाडि बढ्छ, पछाडि बढ्दैन, अगाडि बढ्छ। त्यसले गर्दा हाम्रो छोराले पुरा गर्छ, नातिले पुरा गर्छ, नातिले नभए पनातिले पुरा गर्छ। सही बाटो हिँडेपछि
तपाईँलाई मन्त्री बन्ने लोभ छ?
छैन छैन, म मन्त्रीको लागि लडाइँ गरेको भएदेखि त म
तपाईँ माननीयको लागि लडाइँ गरे हो?
माननीय मन्त्रीको लागि भए त म त त्यो ठुलो ठुलो पार्टीमा गएर चाकरी गर्थेँ नि त। खड्ग ओलीको
तपाईँलाई के लाभ छ र तपाईँ यो सानो झुन्डमा, सानो सङ्गठनमा तपाईँ झुन्डिनु भएको छ? पदको लोभ हो?
कहाँ सानो सङ्गठन, विचार ठुलो छ नि त।
पदको लोभ।
यहाँ यो पार्टी अहिले सानो भयो, यो कहिलेकाहीँ त्यस्तै हो, कहिलेकाहीँ सानो हुन्छ, कहिलेकाहीँ ठुलो हुन्छ।
तपाईँहरू बन्दै जान्छ, बनाउँदै जानुहुन्छ, फेरि फुट्नुहुन्छ क्या।
त्यो त one step backward, two step forward.
अब सुन्नु न, हामीले बाहिर बजारमा के र्युमर के हल्ला छ भने माओवादीसँग चाहिँ अशोक राई चाहिँ मिल्दैछन् भनेर। अहिले नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टी भन्ने रहेछ, त्यसमा चाहिँ तपाईँहरू मिल्न जाँदै हुनुहुन्छ र कहिले मिल्नुहुने?
माओवादीसँग मात्रै होइन, मैले अघि प्रस्ताव चाहिँ मैले कसरी राखेको छु, मैले पनि एउटा नामै तोकेर राख्ने म पनि हो। एमाले पहिचान विरोधी भयो, यस्तो हो। हामीले चाहिँ काङ्ग्रेस त पहिचानको पक्षमा थिएन नै, जबरजस्ती तानिएको होइन, त्यो संविधानकै सङ्घीयताकै पक्षमा थिएन। एमाले पहिचानको पक्षमा बिल्कुल छैन। त्यसकारण यो एमाले र काङ्ग्रेसै यथास्थितिवादीहरूले चाहिँ यो परिवर्तन र पहिचान र सङ्घीयताको ढोका थुनिराखेको छ। त्यसकारण अहिले उनीहरूको पक्षमा लागेर मुलुकले चाहिँ अग्रगामी फड्को मार्न सक्दैन। अब राप्रपाको बाटोमा रासोपा पनि हिँड्यो है, रवि लामिछाने सङ्घीयता विरोधी थियो र त्यसले गर्दाखेरि राप्रपा त हिन्दू राष्ट्र र राजा ल्याउने उनीहरूको एजेन्डा, त्यसरी मुलुकको परिवर्तन हुनेवाला छैन। र रासोपा र राप्रपा चाहिँ
भनेपछि यिनीहरूसँग तपाईँको एकता हुनेछ,
उनीहरू पुनरुत्थानवादी प्रतिगामी तत्त्व भइगयो। अब सङ्घीयता र पहिचान विरोधी भन्न पनि पहिचान विरोधी स्पेसल काङ्ग्रेस र एमाले भएको हुनाले यिनीहरूलाई पनि अहिले छोडिदिने, अहिले प्रतिगामी पुनरुत्थानवादी शक्तिलाई एक ठाउँमा राख्ने, तिनीहरूलाई अगाडि जान नदिने र यो चाहिँ नि यथास्थितिवादी पहिचान विरोधी र यो जुन आमूल परिवर्तनको पनि त्यति भलो नचाहने खालको एउटा छ एमाले र काङ्ग्रेसको झन्डो।
उनीहरूसँग एकता नभएर अन्यसँग।
अहिले चाहिँ यो जेनजी विद्रोहले एउटा एउटा खुट्टा चाहिँ त्यो भाँच्या छ। मूलधारको मिडियाहरू पनि यिनीहरूको पक्षमा अहिले देखिएको छैन। त्यसले गर्दाखेरि यो मौका हो अग्रगामी विचार राख्ने, पहिचानसहितको सङ्घीयता चाहनेहरू जति सब एक ठाउँमा आउनुपर्छ। त्यसमा तराईका साथीहरू, अधिकांश तराईका साथीहरूको त्यो विचार छ र माओवादी लगायतको केही शक्तिहरू पनि त्यहाँ एक ठाउँमा आउने भएको हुनाले मुद्दा मिल्नेहरू चाहिँ हामी 20वटा सङ्गठन एक ठाउँमा हुँदा हामी अगाडि बढ्छौँ र यो अभियान हुनुपर्छ भनेर हाम्रो प्रस्ताव छ।
हस् दाइ, धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समयको लागि।
ल त धन्यवाद।